हेलो नमस्ते सबैजनालाई र welcome to new video. आज फेरि अर्को नयाँ भिडियोको साथमा म तपाईहरुको समक्ष उपस्थित भइसकेको छु र म अस्तिदेखि नै तपाईहरुलाई चाहिँ म्याथको चाहिँ सोल्युसन गरेर देखाउँदैछु र बीचबीचमा तपाईहरुलाई अरू इन्फर्मेसन दिने कारणले गर्दाखेरि चाहिँ म्याथको यसलाई फेरि कन्टिन्यू दिन सकेको थिइनँ र अब फेरि म कन्टिन्युटी दिनेछु। र आजको दिनमा भने चाहिँ तपाईहरुलाई टाइम एन्ड वर्कको विषयमा चाहिँ तपाईहरुलाई म 6वटा जस्तो क्वेसन गरेर देखाउँछु, एकदम सर्ट वेमा। भरसक तपाईहरुले पनि टक्क टिप्नुहोस् र यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भनेदेखि पछि तपाईहरुलाई धेरै नै सजिलो हुन्छ। That's why चाहिँ तपाईहरुलाई म्याथको विषयमा चाहिँ म बताउन गइरहेको छु। मैले यहाँनिर इङ्ग्लिसलाई पनि नेपालीमा कन्भर्ट गरेर लेखाएको छ है कतिवटा। जब तपाईहरुले चाहिँ मेन थिम बुझ्नुभयो भनेदेखि चाहिँ यसमा बुझि नै हाल्नुहुनेछ। That's why कुनै इङ्ग्लिसमा छ कुनै नेपालीमा छ होइन। तपाईले गर्ने तरिका अनि त्यो फर्मुला अनि वे अफ डुइङ that त्यो कुरालाई चाहिँ तपाईले क्याप्चर गर्नुभयो भनेदेखि पक्कै पनि तपाईले बेस्ट ल्याउन सकिहाल्नुहुनेछ। So let's start the video. So भिडियोलाई अब अगाडि बढाउँ। म्याथको मोडल क्वेसनहरू तपाईलाई मैले देखाइ पनि सकेको छु र हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आइरहेको छ भिडियोको, त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ जम्मा कतिवटा क्वेसन्स आउँछ र पास मार्क्स कति हो, के हो, कसो हो भन्ने कुरा र केसँग रिलेटेड क्वेसन्सहरू आउन सक्छ भन्ने कुरा चाहिँ तपाईलाई मैले त्यहाँ देखाइ पनि सकेको छु। र यो चाहिँ एक एकवटा गरेर तपाईलाई प्र्याक्टिस चाहिँ कसरी गर्ने भनेर म यसमा देखाउँछु। र प्र्याक्टिस तपाईहरुले यो विषयमा अब जस्तै तपाईले मलाई क्वेसन मागिराख्नु भएको हुन्छ हैन, नर्मल्ली तपाईले जाने हैन गुगलमा गएर म्याथको यो टाइम एन्ड वर्कसँग रिलेटेड, अब टाइम एन्ड वर्कको रिलेटेड क्वेसन भनेर सर्च गर्नुभयो भनेदेखि हजारौँ क्वेसन आउँछन्। त्यो मध्ये तपाईले सर्ट वेमा म कसरी गर्न सक्छु भनेर कति टाइम लाग्दो रहेछ भनेर त्यसलाई प्र्याक्टिस मात्रै गर्नुभयो भने सर्ट वे पनि चाहिएन, तपाईलाई इनफै टाइम हुन्छ पुरै लङ वेमै गर्नुभयो भने पनि। तर तपाईले जानेको चाहिँ हुनु पर्यो र अलिकति त्यहाँनिर गुणा भागा गर्न तपाईहरुले चाहिँ अलि आएको हुनुपर्छ है। र सो स्टार्ट गरौँ। आजको पहिलो क्वेसन छ, 1000जना प्लटुनमा हैन 50 दिनलाई चाहिँ 1000जनाको एउटा प्लटुन छ अरे, त्यसमा चाहिँ 50 दिनलाई पुग्ने सामान छ र खाना छ भनौँ, त्यो जे पनि भनेर आउन सक्छ हैन। र त्यसमा चाहिँ 14 दिनपछि चाहिँ जम्मा 400 जनाले चाहिँ फेरि त्यो छड्यो भने बाँकी सामान रहेकोले चाहिँ हैन कति दिन चाहिँ पुग्छ त भनेर भनेको छ है। अब यहाँ भन्नुको मतलब के भनेको छ भन्दाखेरि जम्मा अब इङ्ग्लिसमै आयो भनेदेखि पनि तपाईँले बुझ्नुहुन्छ, इङ्ग्लिसको त्यसलाई नेपालीमा तपाईँले एकपल्ट मजाले पढ्नुभयो भने बुझिहाल्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँले कुन तरिकाले गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ है। र जम्मा 1000जना छन् अरे प्लटुनमा र त्यसले चाहिँ तपाईँले 50 दिनलाई चाहिँ पुग्ने एउटा सामान छ है, 50 दिनलाई पुग्ने खाना छ भनौँ। ल त्यसपछि 14 दिनपछि 14 दिनसम्म चाहिँ त्यो 1000जनाले नै खाए खानाहरू, त्यो सामान युज गरे र 14 दिनपछि चाहिँ 400 जनाले चटक्क छोड्नुभयो र त्यहाँ बाँकी रहेको 600 जनालाई बाँकी रहेको सामान चाहिँ कति दिनलाई पुग्छ त भनेर सोधिएको छ। र यसमा तपाईँहरूले नर्मल्ली यो यस्तो खालको रिलेटेड क्वेसनहरूमा तपाईँले के गर्ने भन्दाखेरि एउटा फर्मुला छ, टिप्नु होला होइन, H1 D1 M1 divided by W1 equal to H2 D2 M2 divided by W2 भन्ने छ है। जसमा चाहिँ तपाईँले H भनेको आवर्स हो है, कुनै समय दिँदाखेरि त्यहाँनिरखेरि यति घन्टालाई पुग्ने त्यो केही भनेर दिए हुन्छ नि त, त्यस्तो समयमा तपाईँले H लाई यहाँ मान्नुपर्ने के छ भन्दाखेरि आवर्स हो, D छ अर्को, D भनेको डेज हो होइन, दिनहरू कति दिन, अनि M छ एउटा है, M भनेको मेन हो या तपाईँ सम्झिनुहोस् पर्सन हो है, र तपाईँको यहाँ W भनेको वर्क हो। तपाईँले यति फर्मुला चाहिँ याद गर्नुभयो भनेदेखि तपाईँले सब क्वेसन सल्भ गर्न जानिहाल्नुहुन्छ, चाहे त्यहाँनिर 1000जना भनुन्, 2000जना, 20,000जना जति भने पनि यदि तपाईँलाई फर्मुला यदि याद भइसक्यो भनेदेखि तपाईँले जस्तो क्वेसन्स पनि गर्न सक्नुहुन्छ। र यो हामीलाई दिएको क्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो त, अब जम्मा छ यहाँनिर है, कति छ, 1000जना छ प्लटुनमा एउटा है, 1000जनाको प्लटुन छ, यसलाई पुग्ने हामीसँग कति दिनलाई पुग्ने छ, 50 दिनलाई पुग्ने सामान छ। अब 14 दिन पछि फेरि 400 जना घट्यो है, र बाँकी रहेको सामान एक्सलाई चाहिँ कति दिन पुग्छ भनेर भनेको छ है। र हामीले यसलाई एक्स माने पनि भयो, मैले बुझाउनको लागि मात्रै भनेको। र हामी यो फर्मुला राखिदिउँ न ठट्टसँगले, H1 D1 M1 रफमा यो हामी गरिहाल्छौँ होइन। र यसरी चट्टसँगले तपाईँले पहिले सम्झेर चाहिँ फर्मुला लेख्नुहोस्। र अब हामीलाई दिएको भनेको कुराहरू के के छ, यति जम्मा चारवटा कुरामा चाहिँ हामीलाई दिएको भनेको यहाँनिर म्यान पर्सन दिएको छ, हो पर्सन भन्ने कुरा त्यहाँ दिएको छ। अनि त्यहाँनिर हामीलाई दिन दिएको छ, डे दिएको छ, आवर्स दिएको छैन नि त, आवर्स दिएको छैन। हामी आवर्स अहिलेलाई काटिदिउँ। यहाँ वर्क पनि हामीलाई दिएको छैन है।
र हाम्रो यहाँ क्वेसनले चाहिँ डे र पर्सनसँग रिलेटेड रहेको क्वेसन दिएको छ, जसमा हामीलाई डे र पर्सन दिएको छ हैन। र त्यो कारणले गर्दाखेरि अब हामीले यहाँनिर हाल्नु पर्यो डे र पर्सनको मात्रै, बाँकी अरू भएको हामीलाई क्वान्टिटी चाहिएन, त्यो कुरा चाहिएन। सो अब हामीले त्यसमा कसरी राख्यौँ भन्दाखेरि पहिले हामी म्यान राख्थ्यौँ यहाँनिर। सुरुको केसमा हामीलाई दिएको छ, फर्स्ट केसमा 1000 जनाको प्लटुनमा 50 दिन पुग्ने खाना छ, जसमा 14 दिनपछि भनेको कारणले गर्दाखेरि 14 माइनस गरियो, यो पहिलो केस भइगयो। त्यसपछि तपाईँको अर्को केस के आयो भन्दाखेरि कति बाँकी रह्यो त त्यहाँ सोल्जर्स भन्दाखेरि 1000 जनाबाट 400 जना छोड्यो, यो राख्यौँ हामीले। र डी वानको ठाउँमा चाहिँ कति दिन पुग्छ भनेको छ थाहा नभएको कारणले गर्दाखेरि यसमा एक्स राख्यौँ हामीले है। तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि एकचोटि भनिदिन्छु है। यहाँ हामीलाई चाहिँ हाम्रो फर्मुला यो हामीले यहाँ लेख्यौँ, जुन कुरा हामीले माथि पनि अघि कुरा गरेको छौँ। यो फर्मुलामा हामीलाई जे जे दिएको छ त्यो निकाल्नु पऱ्यो नि त। हामीलाई यहाँ माथि आवर्स पनि दिएको छैन, कामको पनि कुनै कुरा खुलाएको छैन, त्यो कारणले गर्दा यो दुईवटा हामीले राख्नु परेन। हामीलाई दिएको भनेको यहाँ कति दिन भनेको छ अनि मान्छे दिएको छ नि जम्मा, त्यो कारणले गर्दाखेरि पर्सन र डेसँग रिलेटेड क्वेसन दिएको छ, त्यो मात्रै राख्यौँ। र त्यो राख्दाखेरि मैले यहाँ राखेँ एम पर्सन कति दिएको छ सुरुमा यहाँ हामीलाई 1000 जना भनेको छ, त्यो कारणले गर्दाखेरि यहाँ हामीले 1000 राख्यौँ। र डीको ठाउँमा 1000 जनालाई कति दिन पुग्ने खाना दिएको छ त भन्दाखेरि 50 दिन पुग्ने, तर 14 दिनपछि भनेको कारणले गर्दाखेरि 14 माइनस गऱ्यौँ। र त्यसपछि हामीले डी वानको ठाउँ डी टूको ठाउँमा चाहिँ कति दिन निकाल भनेको छ नि त, यहाँ दिन निकाल्नु भनेको छ, त्यो कारणले गर्दाखेरि एक्स राख्यौँ। र पर्सन कति यहाँ एम कति भन्दाखेरि एम टू कति भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँ पछि कतिजनाले छोडेको छ, 400 जनाले फेरि छोडेको छ, कतिजनामा 1000 जनामा 1000 माइनस 400 गर्नु पऱ्यो, हो त्यही गरे हो यहाँनिर चाहिँ। अब यसलाई तपाईँहरू सल्भ गर्नुहोस्, सिम्पली तपाईँको आइहाल्छ। र यसमा तपाईँले सल्भ गर्दाखेरि कति हुन्छ त, यहाँ 600 बाँकी रह्यो। अब x is equal to 600 आयो, दुईवटा जिरो काट्यो, यहाँ 6 6 36 भयो है। तपाईँहरूले त्यहाँनिर त्यो क्वेसन सोधिएको साइडमा तपाईँहरूको एन्सर बक्समा चाहिँ सिधै लगेर 60 मात्रै लेखेर फेरि हुँदैन नि। फेरि यसको तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कति दिन भनेको छ त्यहाँ लगेर चाहिँ 60 दिन लेखिदिनु पऱ्यो, या तपाईँहरूको त्यहाँ इङ्ग्लिसमा आएको छ भनेदेखि डेज लेख्नु पऱ्यो। तपाईँहरूको इङ्ग्लिसमै आउँछ आउनु चाहिँ, मैले यहाँ नेपालीमा देखाइदिएको छु, तपाईँहरूले त्यो इङ्ग्लिसमा पढ्नुभयो भनेदेखि नेपालीमा बुझि नै हाल्नुहुनेछ। त्यस कारणले गर्दाखेरि कति नेपालीमा छ कति इङ्ग्लिसमा छ त्यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ भनेर मैले त्यसरी लेखेको छु। र एक नम्बरको हामीले क्वेसन गरिसक्यौँ सल्भ, र अब हामी गर्छौँ दुई नम्बरको। दुई नम्बरको हाम्रो क्वेसन छ, if 15 workers work daily for 6 hours then they can finish 52 ropani work हैन। 52 रोपनीको 52 रोपनीको काम चाहिँ यदि डेली 15 जना वर्करले 6 घन्टा काम गर्छन् भने 52 रोपनीको काम सकिन्छ अरे 20 दिनमा भनेर भनेको छ है। र यदि 30 जना वर्करले चाहिँ 30 जना कामदारले प्रतिदिन 8 घन्टा काम गर्दाखेरि चाहिँ कति दिन लगाउँछन् त 260 रोपनी काम गर्नका लागि भनेर भनेका छन्। र हामीले यहाँ हेरौँ है त हामीलाई के के दिएको छ। पहिलो केसमा के छ हाम्रो भन्दाखेरि डेली तपाईँहरूको यहाँ 6 घन्टा काम गर्दाखेरि चाहिँ 15 जनाले कति दिनमा सकाउँछ अरे 20 दिनमा कति रोपनी 52 रोपनी। यसरी तपाईँले साइडमा त लेख्न सक्नुभयो। र अर्को 8 घन्टा डेली काम गर्यो भने कतिजनाले 30 जनाले काम गर्दाखेरि कति दिनमा सकाउँछ 260 रोपनीको भनेर भनेको छ है, यो केसमा दिएको छ। अब हामीले अघिको हामीलाई फर्मुला त याद छ, तपाईँले के याद गर्नुहोस्, H1 D1 M1 M1 divided by W1 is equal to H2 M2 D2 divided by W2 भन्ने तपाईँहरूले चाहिँ याद गर्नुहोस्। र हामीलाई यहाँनिर के के दिएको छ भन्दाखेरि यहाँ अहिले चाहिँ आवर्स एच भनेको आवर्स पनि दिएको छ है, यहाँनिर दिन डे पनि दिएको छ, यो त पर्सन है, पर्सन पनि दिएको छ, यहाँ डे पनि दिएको छ, अनि हामीलाई काम पनि दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो जम्मै नै लाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ। सो अब फर्मुलामा तपाईँहरूले च्याटच्याटी लगाइदिनुहोस्। यो फर्स्ट केसमा हाम्रो के के छ त यहाँ राखौँ। हाम्रो H1 भनेको 6 आवर्स भइहाल्यो, इन्टु D1 भनेको दिन 20 भइहाल्यो, M1 भनेको 15 डिभाइडेड बाई W भनेको 52 भयो है। त्यसपछि हाम्रो फेरि आउँछ H2 भनेको 8 इन्टु M2 भनेको यहाँ 30 इन्टु D2 हामी x मानिदिउँ र W2 भनेको 260 भयो, 0 0 कट भयो, 3 26 26 काट्यो। अब हामीले यहाँनिर गर्न सकिन्छ है, यसले अझै काटिदिँदा पनि हुन्छ, 4 2 8 4 5 20 है, 2। अब हामीले गरौँ यहाँनिर यो 15 15 इन्टु 15, अझै हामीले सजिलोको लागि गऱ्यौँ 2x, 15 15 कति हुन्छ 15, यहाँ 5 मात्रै छ नि त, 5 इन्टु 15 भयो, 15 5 75, 75 डिभाइडेड बाई 2x भयो है। यति दिनमा चाहिँ उनीहरूले सकाउने रहेछन् भनेर चाहिँ हामीले लेखिदिनुपर्छ अन्तिममा। अनि हामीले बक्सामा यहाँ एन्सर बक्समा चाहिँ के लेख्नु पर्यो, 75 डिभाइडेड बाई 2 दिन भनेर राखिदिन सकियो सिम्पली। र यसरी तपाईँहरूले गर्नु पर्यो। मात्र तपाईँहरूले हेर्नुहोस् त्यहाँनिर फर्मुला तपाईँले ठ्याक्क राख्ने, अनि त्यहाँ मल्टिप्लिकेसनदेखि लिएर सब थोक चाहिँ तपाईँहरूले गरि नै हाल्नुहुनेछ। र अब हामी गर्छौँ 3 नम्बरको क्वेसन। यहाँ भनेको छ to finish work A took 8 days। यहाँ हामी हेरौँ है त रफमा, एले एउटा काम सकाउनको लागि 8 दिन लिन्छ अरे है, बीले त्यही काम सकाउनको लागि 24 दिन लिन्छ। भनेपछि ए र बी मिलेर काम गर्यो भने कति दिन लिन्छ त भनेको छ। हामीले एलसिएमको मेथडबाट पनि गर्न सकिन्छ होइन, युनिटरी मेथडबाट पनि गर्न सकिन्छ। थुप्रैजनाले चाहिँ मलाई युनिटरी मेथडबाट सिकाइदिनुहोस् न भन्दै हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ म युनिटरी मेथडबाट सिकाइदिन्छु, एकदम सजिलो छ होइन। युनिटरी मेथड भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँले, युनिटरी मेथड हो। युनिटरी भनेको यहीँ लेखेको छ नि, युनिट भनेको छ नि, युनिट भनेको एकको ठाउँमा लगेर चाहिँ होइन, एकको हिसाबमा लगेर तपाईँहरूले गर्नु पर्यो, एक दिनको हिसाब लगेर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ या एक कामको युनिटको हिसाबमा लगेर गर्नुपर्ने हुन्छ। र यहाँ हेरौँ है त, ए प्लस बीले कति दिन लाउँछ भनेर भनेको छ नि त। अब हामीले यसमा चाहिँ युनिट काममा लगेर गर्नुपर्छ है त। एउटा काम सकाउनको लागि 8 दिन लगाउँछ भने एक दिनमा चाहिँ कति काम सकाउँछन् त, एकको निकाल्नु पर्ने पनि, त्यही कारणले गर्दाखेरि युनिट भनेको छ यहाँनिर है। युनिटरी भनेको त्यो कारणले गर्दाखेरि यसले एक दिनमा काम सकाउन कति लगाउँछ, 1/8। तपाईँलाई थाहा छ, सिधा यसलाई पल्टाएर राखिदिनुहोस्, दिनलाई पल्टाएर राखिदिनु भने तपाईँले काम भइहाल्छ है। प्लस बीले कति, 1 डिभाइडेड बाई 24, किनभने एक काम गर्छ भनेको छ, जहिले पनि एउटा काम सकाउँछ भन्यो भने पुरा काम भनेको एक हुन्छ। त्यो कारणले गर्दाखेरि 8 दिनमा यसरी गरेको, यहाँ हेर्नुहोस् यता, एले एउटा काम सकाउन 8 दिन लगाउँछ भने एले एक दिनमा एक काम पनि 8 काम सकाउँछ भनेर गरेको। त्यो कारणले गर्दाखेरि यो हामीले दुईटालाई जोड्न सकियो। अब यो दुईटा जोडौँ, यो दुईटा जोड्नको लागि यहाँ फेरि अन्तिममा एलसिएम लिनै पर्छ। यसलाई र यसलाई एलसिएम दिँदाखेरि हामीले कति आयो, 24 आयो है। 24 भनेपछि यहाँनिर 8ले कतिपल्ट जान्छ, 3 पल्ट जान्छ, यहाँ 24ले एकपल्ट जान्छ र कति भयो त यहाँनिर हामीसँग 4 बाई यति भयो, यो काट्दा यहाँ 6 is equal to 1/6 भयो है। यहाँ के आयो, A plus B is equal to 1/6 आयो। यति दिन हो त होइन नि, यहाँ त हामीले पल्टाएर राखेको छौँ। यो भनेको यति काम चाहिँ गराउँछ, एक गर्न सक्छ एक दिनमा होइन। एक दिनमा ए र बी मिलेर चाहिँ यति काम गर्न सक्छ भनेदेखि अब उनीहरूले चाहिँ कति दिनमा एक काम सक्छ त भन्दाखेरि चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, ए र बीले चाहिँ ठ्याक्कै यसलाई पल्टाइदिनुहोस्, 6 दिनमा चाहिँ होइन, 6 डेज, 6 डेजमा चाहिँ या 6 डेजमा चाहिँ तपाईहरुले लेख्न सक्नुभयो कि यहाँनिर 6 डेजमा चाहिँ ए र बी मिलेर एउटा काम सक्ने रहेछन् भन्ने कुरा देख्न सक्नुभयो है। सो त्यसलाई चाहिँ तपाईहरुले त्यहाँनिर एन्सर बक्समा गएर 6 डेज भनेर ठ्याक्क लेखिदिन सक्नुभयो। र तपाईहरुलाई फेरि म एकचोटि बताइदिन्छु, यहाँनिर हामीलाई दिएको छ के भन्दाखेरि एले एउटा काम 8 डेजमा गर्छ हैन, बीले चाहिँ त्यही काम चाहिँ 24 दिन लगाउँछ। सो ए र बी मिलेर गर्दाखेरि कति दिन लाउँछ भनेको छ है। र त्यसमा चाहिँ तपाईँहरूलाई युनिटरी मेथडमा गर्दाखेरि चाहिँ युनिटको हिसाबमा लगेर गर्नुपर्छ भनेर मैले अघि पनि भनिरहेको छु। र अन्तिममा एन्सर आइसकेको छ 6 डेज भनेर। र तपाईँहरूलाई एलसिएम कसरी लिएको भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस्, यो 24 र 8बाट लिनुपर्ने छ नि त। 24 कसरी तपाईँले फ्र्याक्सन निकाल्नुहोस्, यहाँ 2ले 12 पल्ट गयो, फेरि 12लाई 2ले 6 पल्ट, अनि फेरि 6लाई 2ले 3 पल्ट जान्छ हैन, 8लाई गर्दा 2 चौका 8, फेरि 2ले 2 पल्ट जान्छ। र यो दुईटा यहाँबाट जुन जुन मिल्छ त्यसलाई एक एकवटा लिनुहोस्। जस्तै यहाँ 3टा 2 र 3टा 2 मिलेको छ, त्यसलाई 3टा मात्रै 2 लिनु पऱ्यो है। यहाँ 3 मिलेन, यसलाई राख्दाखेरि अन्त्यमा मल्टिप्लाई गर्दाखेरि यहाँ 24 आउँछ, त्यो कारणले गर्दा हामीले 24 राखेको। र यसलाई हामीले यो 2 3 र 1 किन राख्यौँ भन्नुहुन्छ भनेदेखि 8ले यसलाई तपाईँले डिभाइड गर्नुहोस् हैन, यसले गर्दाखेरि 8 त्यहाँ 24 भन्ने तपाईँलाई थाहा छ, 8 3 जा 24, सो यहाँनिर 3 देखेको, यसले यसलाई डिभाइड गर्दाखेरि 1 आउँछ, सो यसलाई जोड्दाखेरि यति आयो र तपाईँले सिम्पली निकाल्न सक्नुभयो। र अब हामी अर्को क्वेसन गर्छौँ। फेरि अर्को क्वेसन हाम्रो यहाँ रहेको छ, यहाँ नेपालीमा छ मैले लेखेको, यदि पी भन्ने नलीले चाहिँ हैन, पी भन्ने धाराले चाहिँ एउटा ट्याङ्की है 20 मिनटमा चाहिँ भर्छ भनेदेखि अनि क्यू भन्ने नलीले चाहिँ फेरि त्यही ट्याङ्कीमा 40 मिनटमा चाहिँ एउटा ट्याङ्की, त्यही ट्याङ्की चाहिँ फेरि रित्याउन सक्छ अरे है। र दुवै खोल्दाखेरि एउटै समयमा खोल्दाखेरि चाहिँ कति टाइम लाग्छ त्यो भरिनका लागि भनेको छ है। यो तपाईँहरूले यसमा चाहिँ के गर्नुहोस् भन्दा जहिले पनि एउटा तपाईँलाई टेक्निक के एउटै खालको सेम कुरा आयो जस्तै भर्छ भर्छ भनेर आउँछ नि, भर्छ भनेर आयो भने यसलाई प्लस गरिदिने, अनि रित्याउँछ रित्याउँछ भन्यो भने पनि त्यो दुइटालाई प्लस गरिदिने होइन। अनि डिफ्रेन्ट आयो भनेदेखि चाहिँ माइनस गर्ने। जस्तै एउटाले चाहिँ भर्छ भन्छ अनि अर्कोले चाहिँ रित्याउँछ भन्यो भनेदेखि चाहिँ तपाईँले माइनस गर्नुपर्छ त्यो कुरामा चाहिँ। र अब हाम्रो यहाँनिर चाहिँ कसरी दिएको छ भन्दाखेरि भन्ने कुरा तपाईँ हेरिहाल्नुहोस्। यहाँनिर तपाईँले यसलाई पनि युनिटरी मेथडबाट गर्दा भयो है। अघि भने जस्तै एउटा ट्याङ्की होइन पीले भर्नको लागि 20 मिनट लाग्छ भनेदेखि 1 मिनटमा कति ट्याङ्कीको कति चाहिँ भर्छ त भन्ने कुरा हो होइन। त्यसमा चाहिँ तपाईँले कसो गर्नुपर्छ भन्दाखेरि डाइरेक्ट पीको ठाउँमा कति राख्नु पर्यो, 1/20 ठ्याक्क उल्टाएर राखिदिने बित्तिकै भइहाल्यो होइन। र अर्को भयो क्यूको ठाउँमा, क्यूको ठाउँमा चाहिँ कति रित्याउँछ भनेको छ नि त, सो 1/40 ट्याङ्की चाहिँ उसले रित्याउँदो रहेछ 1 मिनटमा भन्ने कुरा हो। अब यहाँ हामीले प्लस राख्ने कि माइनस राख्ने त भन्ने कुरा चाहिँ यहाँनिर एउटाले भर्छ भनेको छ, एउटाले चाहिँ रित्याउँछ भनेको छ। यहाँ रित्याउँछ भनेको छ एउटाले, एउटाले भर्छ भनेको छ है। त्यो कारणले गर्दाखेरि बिचमा माइनस राख्नु पर्यो है। तपाईँले सिम्पल त्यति बुझ्नुहोस् र अब यसलाई तपाईँले गरिदिनु भयो भनेदेखि भइहाल्यो। यो दुइटाको तपाईँले यहाँनिर के गर्नुहोस् त, एलसिएम लिनुहोस्। यहाँ एलसिएम लिँदाखेरि 40 नै आउँछ। कसरी आउँछ भन्दाखेरि फेरि तपाईँलाई देखाइरहनु पर्छ भनेदेखि म एकचोटि देखाइदिन्छु। किनभनेदेखि 20को हामी यसरी ल्याउँ, 2 10 जा 20, 2 5 जा 10 हो। अनि फेरि यहाँनिर 40को चाहिँ 2 कति 20 जा 40, अनि 2 2 2 10 जा 20, 5 10। यहाँ हाम्रो दुईवटा मिलो है, दुईवटाबाट हामीले एक एकवटा मात्रै लिएको तल राख्नुपर्छ दुईवटा। अब अनि यो 5 5 पनि मिलो, 5 5बाट एउटा मात्रै राख्यौँ, अर्को 2 मात्रै बाँकी रह्यो। अनि 2 2 जा 4, 4 2 जा 8, 8 5 जा कति भयो, 40 भयो। त्यही भएर यहाँ हामीले लेखा हो। सो यसले अब यहाँ हामीलाई यसलाई चाहिँ डिभाइड कतिपल्ट जान्छ, 2पल्ट जान्छ, 2 माइनस अब यसले कतिपल्ट जान्छ, यसलाई एकपल्ट जान्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसरी राखेको हो। सो अब यहाँ बाँकी रह्यो त कति भन्दाखेरि 1/40। सो अब के भन्नु तपाईँले चाहिँ के चाहिँ बुझ्नु भन्दाखेरि चाहिँ अब यहाँनिर के आयो त हाम्रो यहाँ तपाईँको च्याट हेर्दाखेरि यहाँ कति आउँछ त, अब कति मिनटमा चाहिँ ट्याङ्की भरिने रहेछ भन्दाखेरि यो चाहिँ 1 मिनटमा यति भरिन्छ भनेदेखि कति मिनटमा ट्याङ्की भरिन्छ भन्दाखेरि फुल ट्याङ्की चाहिँ 40 मिनटमा चाहिँ ट्याङ्की भरिने रहेछ भनेर तपाईँले प्रश्न पार्न सक्नुभयो। र तपाईँले आफै प्रष्ट हुन सक्नुभयो र एन्सर निकाल्न सक्नुभयो। र यति निकालिसकेपछि तपाईँलाई एन्सर कहाँ लेख्ने भन्ने कुरा फेरि दोहोऱ्याइराख्नु पर्दैन। तपाईँहरूले त्यहाँ एन्सर लेख्ने बेलामा चाहिँ अलिक क्लियरली लेख्नु होला अनि युनिट नछुटाउनु होला भन्नको लागि मैले प्रत्येकपल्ट युनिट पनि लेखिदिइरहेको छु। त्यति कुरा चाहिँ तपाईँले अलिक स्पष्ट भएर लेखिदिनु होला। त्यति लेख्नुभयो भने टक्क तपाईँको मार्क्स कहीँ पनि जाँदैन। सो अब हामी अर्को क्वेसन गर्छौँ है। यहाँ अर्को क्वेसन छ। अब फेरि A can finish work in 20 days होइन। यो एले चाहिँ एउटा काम 20 दिनमा सक्छ भनेदेखि अनि बीको चाहिँ क्यापेसिटी फेरि कस्तो छ अरे भन्दाखेरि बीले चाहिँ एले भन्दा 20% चाहिँ काम छिटो गर्न सक्छ अरे है। भनेपछि दुईजनाले how many days भनेपछि कस्तो भनेको छ यहाँ चाहिँ भन्दाखेरि चाहिँ एले चाहिँ एउटा काम 20 दिनमा सक्छ अरे र बीको चाहिँ काम गर्ने क्षमता ए को भन्दा 20% बढी छ अरे भनेदेखि बीले एक्लै त्यो काम गर्नु पर्यो भनेदेखि कति दिन लाउँछ त भनेर भनेको छ है। त्यो कारणले गर्दाखेरि अब तपाईँले यहाँ ध्यान दिनु होला, जहिले पनि एउटा काम भनेपछि त्यो 100% हुन्छ, त्यसलाई चाहिँ 100% भनिन्छ। जस्तै पनि कुनै काम भन्यो भने त्यसलाई एक भनिन्छ भने पर्सेन्टेजमा चाहिँ 100 भनिन्छ। सो अब यहाँ हेर्नुहोस्, एले कति काम गर्दो रहेछ त? एउटा काम गर्छ नि है, एक काम गर्छ, कति दिनमा? 20 दिनमा गर्छ। र पर्सेन्टेजको हिसाबमा हामीले भन्नु पऱ्यो भनेदेखि 100% चाहिँ एले कति दिनमा? 20 दिन या डेज लेखिदिउँ यहाँ हामी है, 20 दिनमा चाहिँ एले काम गर्छ अरे। र सोही काम चाहिँ या सोही त्यति नै दिनमा चाहिँ अब के हुन्छ भन्दाखेरि त्यति नै दिन बीले काम गर्ने हो भने 20% बढी काम गर्छ भनेको छ नि, त्यो बुझ्नु पऱ्यो तपाईँले। यहाँ क्वेसनमा के भन्छ, B capacity is 20% more than A's भनेको छ नि त। सो त्यो कारणले गर्दाखेरि यदि बीले चाहिँ 20 दिन काम गर्ने हो भनेदेखि 120% गर्ने भयो, किनभने 20% बढी हुने भयो। त्यो कारणले गर्दाखेरि बीको चाहिँ यसरी हुन्छ। बुझ्नु भएन? फेरि म एकचोटि बताइदिन्छु। कुनै पनि काम, एक काम भनेको चाहिँ 100% हो। एले एउटा काम 20 दिनमा सक्छ अरे हो, 100% काम एले 20 दिनमा सक्छ र बीको क्यापेसिटी चाहिँ 20% मोर छ भनेदेखि 20 दिनै बीले पनि काम गर्यो भनेदेखि कति 100मा 20% जोड्नु पऱ्यो, 120% भयो। भनेपछि अब हामीले निकाल्नु पऱ्यो बीले त्यो काम, एक काम चाहिँ कति दिनमा सक्छ त भनेर। एक काम भनेको कति 100% हो। अब हामीले 100% क्या निकाल्नुपर्छ, 120% is equal to 20 days भयो, 100% is equal to कति भयो, यो तल जान्छ इन्टु 100 भयो। यो कसरी आयो थाहा छ? जहिले पनि अब यसको एक मात्रै निकाल्नु पर्ने यो तल जान्छ अनि 100को निकाल्नु पर्ने इन्टु 100 हुन्छ। त्यो कारणले गर्दाखेरि यसरी आयो। र अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो कट भयो, यहाँ घटाउँ हो, बुझियो। अब तपाईँले हेर्नुहोस् त, यहाँ बाँकी रहेको भनेको 5 इन्टु 10 हो, डिभाइडेड बाई तल 3 बाँकी छ, 50 डिभाइडेड बाई 3 के त डेज। र यो क्वेसनको एन्सर आयो 50/3 डेज भनेर। र यसरी तपाईँले सजिलै तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। मात्र तपाईँले पहिले क्वेसन बुझ्नुहोस्, त्यही अनुसारले तपाईँले अगाडि बढ्नुभयो भनेदेखि मजाले चाहिँ तपाईँले निकाल्न सक्नुहुनेछ। र आजको तपाईँलाई अन्तिम प्रश्न है, अन्तिम क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। एकदम सजिलो छ, यो पनि कहिलेकाहीँ आउन सक्छ, त्यस कारणले गर्दाखेरि मैले लिएर आएको हो। यहाँ हेर्नुहोस् त, भनेको छ, कहिलेकाहीँ ठ्याक्कै यस्तो पनि सोधिदिन्छ, त्यो कारणले गर्दाखेरि 600को 60% अनि त्यसको पनि 60% कति हुन्छ भनेर भन्छ क्या, त्यो कहिलेकाहीँ सोध्न सक्छ है। र त्यस्तो कुराहरू चाहिँ अलिकति याद राखिराख्नुहोस्, कहिलेकाहीँ क्वेसन ठ्याक्कै यस्तो पनि आइदियो भनेदेखि कसरी गर्ने भन्ने कुरा तपाईँले थाहा पाएको हुनुपर्छ। र यसपछि के भन्छ, 10,000को होइन 1/4को 50%को 0.1 चाहिँ कति हुन्छ भनेर भनेको छ है। यो कुराहरूलाई तपाईँले कसरी गर्ने, यहाँ एमा भनेको छ 600को इन्टु 60% भनेको 60/100 इन्टु फेरि 60% भनेको छ है, 60/100, बुझियो। 600को 60% भनेपछि यति भयो, फेरि त्यसको पनि 60% भएकोले गर्दाखेरि यति भयो। र यसरी जिरो, यो दुईवटा जिरोमा यो दुईवटा जिरो तलकोबाट काट्यो, यता काट्यो, कति आयो त सक्नु, कति बाँकी रह्यो? 16 16 6 बाँकी रह्यो। यसको कति हुन्छ त? 216 हुन्छ है। यति तपाईँको आइहाल्यो। र त्यसपछि तपाईँको अर्को बीमा क्वेसन छ। बीको एन्सर कसरी गर्ने? 10,000को 1/4 भनेपछि 1/4 को 50% इन्टु को यति कति हुन्छ भनेको छ। यो तपाईँले सल्भ गर्नुहोस्, सिम्पल तपाईँको एन्सर आइहाल्छ। र यहीसँग रिलेटेड रहेर तपाईँले क्वेसनहरू सर्च गर्नुहोस्, हेर्नुहोस्, त्यसलाई सल्भ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् मजाले र इजिली तपाईँले त्यसको चाहिँ क्वेसनको एन्सरहरू निकाल्न सक्नुहुनेछ। सो आजको लागि टाइम एन्ड डिस्टेन्समा या टाइम एन्ड वर्कमा यति नै थियो होइन। तपाईँको टाइम एन्ड वर्कको विषयमा के कसो गर्नुपर्ने रहेछ, के कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर सिम्पल क्वेसनहरू मैले लिएर आएको थिएँ र जम्मा 6वटा क्वेसन गरेर देखाइसकेको छु। र केही फर्मुलाहरू पनि तपाईँहरूले थाहा पाउनुभयो कुन तरिकाले गर्दा ठिक हुन्छ भनेर। मलाई अस्ति युनिटरी मेथडमा पनि गरिदिनुहोस् न भन्नुभएको थियो, त्यो कारणले गर्दाखेरि मैले लिएर आएको थिएँ। र आजको लागि भिडियो चाहिँ यति नै छ। अर्को पालि फेरि नयाँ भिडियोको साथमा म आउने नै छु। र यो पालि तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला रेजिस्ट्रेसन अनलाइन हुन गइरहेछ भनेर, र त्यसको विषयमा चाहिँ डिटेल आउन बाँकी नै छ। अनलाइनमा के के प्रोसेसहरू हुन्छ, एज ब्रिटिस आर्मी, ब्रिटिस गोर्खा नेपालले पनि भन्नुभएको थियो कि अनलाइन रेजिस्ट्रेसन हुन्छ र नआत्तिनुहोस् तपाईँहरू, तपाईँकै मोबाइलबाट भर्न मिल्ने खालको हामी अनलाइन रेजिस्ट्रेसनको चाहिँ तरिका लिएर आउँछौँ, त्यस्तो केही सफ्टवेयर वा केही लिएर आउँछौँ भनेर भन्नुभएको छ। सो तपाईँहरू आफै प्र्याक्टिस चाहिँ गर्दै बस्नु होला, रेडी भएर जानुहोस्। र यो प्यान्डेमिक अलिकति कम भयो भनेदेखि धेरै सजिलो हुनेछ। सो आजको लागि यति नै थियो।